मोटरको अस्पतालमा त सबै दरबारको नि आउँछ, ड्राइभरहरूले जहाँ जहाँ जो जो बनाउनु ल्यायो त्यही बनाउनु ल्याउने हो।
अँ
मैले त्यो बनाएको, मेरो बुवाको पेसा पनि त्यही हो, राणाको पालाको मेकानिक हो मेरो बुवा, मेरो पुर्खौली काम हो। अनि त्यो मोटर त चाहिँ 45 वर्षदेखि त मैले देखिरहेको छु। मैले 52 वर्ष त्यो एरिया वरिपरि नै म ग्यारेजमा काम गरेर मैले लौ त भने त्यो ज्ञानेन्द्र सरकारको मोटर त मैले नै बनाउँथेँ। अनिखेरि त्यहाँ बनाउनु लिएर आउँथेँ, ड्राइभरहरूले बनाउनु लिएर आउँथे, चालकहरूले बनाउनु लिएर आउँथे। अनि बसन्तारा सरकार भन्ने थिए, राजा महेन्द्रको चाहिँ भाइ बसन्तारा सरकारको चाहिँ श्रीमती एकजना समथिङ मैले नाम चाहिँ बिर्सेँ, उहाँ गोरा नै हुनुहुन्थ्यो, गोरा कुन देशको हुनुहुन्थ्यो, उहाँले पनि उहाँको मोटर नै मैले बनाउँथेँ। बाह्र समथिङ यही नाम हो, नक्सालमा उहाँको घर थियो। अनि मैले त्यो मोटरहरू चाहिँ मैले बनाउँथेँ। 150, 200, 250सम्म सबभन्दा बढी चाहिँ होला। किनभने शोभा सरकारले त्यो भित्र बाहिर गरिरहेको मोटरहरूमा त्यो चाहिँ वान पिस मोटर हो त्यो। अनि म देखिरहन्छु। अनिखेरि अनि 900 मोटर कसरी हुन्छ? अब त्यो मोटरहरू चाहिँ दरबारको मोटर पहिला चाहिँ नम्बर प्लेटै फरक पर्थ्यो, चारपाटे नम्बरको नम्बर प्लेट राख्थ्यो, अरू जनताहरूले चाहिँ त्यो राख्ने थिएनन्। दरबारको भनेर चिन्नको लागि चाहिँ चारपाटे अङ्क, नेपाली अङ्कबाट चारपाटे नम्बर चाहिँ दरबारको होल मोटरहरूको चाहिँ त्यहाँ के अरे नम्बर प्लेट हुन्थ्यो। अनि जनताहरूले पनि प्रहरी आर्मी सबैले पनि यो दरबारको मोटर भनेर चाहिँ थाहा हुन्थ्यो, त्यो थाहा हुन्थ्यो। म 52 वर्षदेखि मैले हजुर
अङ्कवालै हुन्थ्यो 1 2 3 यस्तै दरबारको नम्बर प्लेट 1 2 3 जस्तो हुन्थ्यो कि सिरपेच?
होइन, अङ्क चाहिँ नेपाली नै अङ्क हुन्थ्यो, सरदर चारपाटे नम्बर हुन्थ्यो, चारपाटे। यसो हेर्दाखेरि चाहिँ जनता सबैले बुझ्थ्यो कि दरबारको राजपरिवारको मोटर भनेर चिन्थे।
कस्तो रङको प्लेट हुन्थ्यो?
रातै हुन्थ्यो, रातै प्लेट हुन्थ्यो।
ए
अनि मोटरहरू चाहिँ धेरै महँगा महँगा मोटरहरू चाहिँ सबै चाहिँ राजाहरूले, विदेशी राजाहरूले प्रेजेन्ट दिएको, कुन राष्ट्रले कुन राष्ट्रले प्रेजेन्ट दिएको, राजाहरूले दिएको हुन्थ्यो। निराजन सरकारले चाहिँ मारुति चढी बक्सिन्थ्यो।
अहिले ज्ञानेन्द्र शाहले कस्तो मोटर चढ्नुहुन्छ अहिले?
मारुति सरकारको मर्सिडिज हुन्थ्यो, मारुति सरकारको अब मर्सिडिज बेन्च पनि हुन्थ्यो जर्मनी, अनि अमेरिकन पनि हुन्थ्यो, अब अमेरिकन कार पनि हुन्थ्यो होइन, अब इन्डियन कार पनि हुन्थ्यो, अनि ब्रिटिस पनि हुन्थ्यो। यस्तै यस्तै हामीले चाहिँ देखिरहेको भित्र बाहिर गरिरहेको, चारै ढोकाबाट भित्र बाहिर गएको गरिरहेको मोटरहरू चाहिँ हामीले सबै देखाएको थियौँ। तर 900 होइन, सबभन्दा बढीमा भने 200 होला, 150 200 250 भन्दा बढी चाहिँ हुँदैन त्यो।
अनि यो के अरे राजा दरबारमा देखिएका गाडीको फोटोहरू देखिन्छ क्या, त्यो श्रीपेच, त्यो नम्बर प्लेटमा चाहिँ श्रीपेचको ऊ भएको, त्यो चाहिँ कस्तो गाडी हो त्यो?
अनि त्यो मर्सिडिज बेन्च चाहिँ हो, त्यो मैले देखिरहेको हो।
होइन त्यो कसले चढ्ने गाडी हो?
राजकीय भ्रमणमा चाहिँ महाराजा चाहिँ त्यही सिरपेच भएकै मोटरमा चढेर चाहिँ बाहिर सवारी भएको चाहिँ हामीले बाटो बाटोमा महाराजाले मात्रै चढी बक्सिन्थ्यो।
राजाले मात्रै?
त्यो महाराजा र बडमानी सरकारले मात्रै चढी बक्सिन्थ्यो। हामीले बाटोमा दरबारमार्ग, पुतली सडक, यता महाराजगञ्ज, जस चारै ढोकामा भित्र बाहिर गरेको अथवा दक्षिण ढोकाबाट राजकीय भ्रमणहरू हुँदाखेरि त्यो चढी बक्सिन्थ्यो महाराजले। तर हामीले चाहिँ देखिरहेको हो। मैले 52 साल वर्षदेखिकै मैले लगातार काम गरेँ। म अहिले पनि मोटरकै काम गरिरहेको छु मैले।
ए अहिले पनि यो मेकानिकल फिल्डमै हुनुहुन्छ?
मेकानिकल चाहिँ त अब अलिकति हाम्रो चाहिँ अब मेकानिकल अहिले हामी त अब प्र्याक्टिकल हो, हेरेर जानेको हो, अनि थ्योरी होइन। अब अहिले सबै इलेक्ट्रोनिक सिस्टमहरू सबै आएर अब अहिले हामीले त्यो काम वर्कसपहरू सबै बन्द भयो। अहिले यो विनोद चौधरीहरू जस्तै क्या कम्पनी कम्पनी ल्याएर सबै मोटरमा इलेक्ट्रोनिकहरू गरेर उनीहरूकै कम्पनी सबै मारवाडीहरूकै मोटरहरूको कम्पनी छ अहिले। कम्पनी छ, कुनै नेपालीहरूको एउटा नटबोल्ट पनि छैन यहाँ, कुनै नेपालीको छैन, सबै मारवाडीहरूकै चाहिँ विनोद चौधरीहरूको, गोल्छाहरूको होइन, रामलाल गोल्छाका यो परिवार सन्तानहरूको, यस्तै यस्तैको यो के भन्छ यो समथिङ अहिले म बिर्सेँ होइन। अब यो निसान कम्पनीहरू विभिन्न कम्पनी जति जम्मै मारवाडीहरूले क्याप्चर गरिसकेका छ।
ए
सबै नेवारहरूको मात्रै थियो यहाँ पहिला पहिला मैले देख्दाखेरि सबै नेवारहरूको थियो काठमाडौँको।
जस्तो पछिल्लो समय टुकुचा नदीमा एउटा मर्सिडिज बेन्ज गाडी होइन 230 नम्बर लेखिएको छ, त्यो 56 सालसम्म चाहिँ प्रदूषण 56 र 59मा प्रदूषण परीक्षण गराएको छ।
प्रदर्शनसम्म चेकअप भएको होला
त्यो गाडीको दृश्य केही हेर्नुभयो, केही जानकारी छ यहाँलाई?
होइन। अब त्यो टुकुचामा त्यो राजेन्द्र खेतानको घर भनेको चाहिँ अब मैले देखेको पहिला चाहिँ डाक्टर पहाडीको घर हो त्यो, लक्ष्मी भएको।
त्यो लक्ष्मी बैङ्क भएको?
अहिले उनीहरूले किनेको, मेरो त्यहाँ सँगै कृष्ण पार्वतीसँगै मेरो ग्यारेज थियो।
ए
ग्यारेज थियो। त्यहाँबाट चाहिँ कमसेकम 100 मिटरमा त्यो डाक्टर पहाडीको घर थियो, त्यहाँ डाक्टर पहाडीको घर थियो, डाक्टर पहाडीको घर थियो।
कृष्ण पहाडी?
त्यो उनीहरूको त्यो जग्गाहरू किनेर चाहिँ लक्ष्मी ब्याङ्कले त्यो राजेन्द्र खेतानले त्यो बनाएको हो, त्यो राजेन्द्र खेतानले त्यहाँ बनाएको हो। अब बाइचान्स उनीहरूले अब के पावर लाएर कसो अब त्यो चाहिँ हामीलाई त्यति थाहा भएन होइन, म त्यस्तो राजनीतिज्ञ पनि होइन, त्यति साह्रो त्यो पनि होइन। तर के भन्दाखेरि टुकुचा नदी चाहिँ त्यो लक्ष्मी ब्याङ्कभित्र चाहिँ परेको। म मोटर लिएर चाहिँ त्यहाँ पार्किङमा कहिलेकाहीँ ड्युटी सिफ्टी हिँड्दाखेरि त्यहाँ पार्किङमा चाहिँ 2 तला 3 तला चाहिँ त्यहाँ पार्किङ छ त्यो लक्ष्मी ब्याङ्कमा, 2-3 तला चाहिँ तल पार्किङ छ सडकको सतहबाट। म त्यहाँ तल पार्किङ गर्न जान्थेँ। म प्रत्येक पार्किङमा चाहिँ त्यो मोड मोडमा सेक्युरिटी गार्डहरू हुन्थे, अनि उनीहरूले लेफ्ट जाऊ राइट जाऊ भनेर अनि हामी चाहिँ अन्डरग्राउन्डमा पार्किङ चाहिँ गरे हो। टुकुचा नदी चाहिँ त्यो घरभित्र चाहिँ परेको रहेछ, त्यो हामीलाई थाहा छ, परेकै थियो, त्यो घरको माथिमा परेको थियो। छङ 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 आवाज चाहिँ लास्ट तल 3 तला तल मोटर चाहिँ राख्दाखेरि पार्किङ गर्दाखेरि विभिन्न ड्युटीमा हामी हिँड्थ्यौँ। अनिखेरि अब हाकिमहरू अब कहिलेकाहीँ अब कोही बिरामी भयो भने अब मोटर चलाइदियो भन्थ्यो, अनि त्यहाँ ड्युटी पर्थ्यो, लक्ष्मी ब्याङ्कमा ड्युटी पऱ्यो भने अनि त्यहाँ हामी तल जाँदाखेरि त्यहाँ मोटर पार्किङ गर्थेँ म। पार्किङ गर्दाखेरि त्यहाँ खोला चाहिँ टुकुचा खोला मैले पहिला चाहिँ देखिरहेको हो। डाक्टर पहाडीको घर छँदाखेरि चाहिँ अलिकति पछाडि थियो, डाक्टर पहाडीको घरभित्र चाहिँ त्यो होइन त्यो टुकुचा नदी परेको छैन, परेको छैन।
खोला थिएन।
पछि चाहिँ त म पार्किङ गर्न जाँदाखेरि चाहिँ मैले त्यहाँ देखेर आएको, त्यहाँ कमसेकम मैले सयौँचोटि पार्किङ गरेँ होला त्यहाँ।
भनेपछि उनीहरूले जानी बुझिकनै खोलामाथि घर बनाएछन् है?
अब त्यस्तै देखिन्छ हेर्नुहोस् होइन, त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ। अब त्यो कसरी को को मिलेर बनाए के बनाए त्यति चाहिँ अब मेरो विचारले अब त्यो ठ्याक्कै साल त म भन्न सक्दिनँ होइन, ठ्याक्कै साल भन्न सक्दिनँ।
कति सालतिर बनेको होला त्यो घर? त्यो एरियामा भनौँ
मेरो चाहिँ विचारमा त्यो घर बनेको 22 वर्ष 20-22 वर्ष भयो कि, अब 20-22 वर्ष 23-24 वर्ष समथिङ भयो होला है मेरो अन्दाज है यो।
40-45? 23-24 वर्ष भयो अन्दाज।
त्यत्तिकै अगल बगलमा हुनुपर्छ त्यो घर बनेको हो। डाक्टर पहाडीले चाहिँ बेचेको उनीहरूले किनेको चाहिँ त अब पछि उनीहरूले रानी खेतानहरूलाई पनि म चिन्छु, राम्रोसँग चिन्छु होइन। यो विनोद चौधरीहरूको पनि दाजुभाइहरू सबै चिन्छु, किनभने यिनीहरूको मोटरहरू मैले टाकोटुको टाकोटुको मैले बनाइरहेको हो क्या, बनाइरहेको हो। आउँथे अब मोटरको अस्पतालमा त सबै दरबारको नि आउँछ, ड्राइभरहरूले जहाँ जहाँ जो जो बनाउनु ल्यायो त्यही बनाउनु ल्याउने हो।
हो।
मैले त्यो बनाएको, मेरो बुवाको पेसा पनि त्यही हो, राणाको पालाको मेकानिक हो मेरो बुवा।
ए
अहिले 73 सालमा मेरो पुर्खौली काम हो, पुर्खौली काम हो।
अँ
अहिलेका मन्त्रीको छोरा मन्त्री नै हुन्छन् होइन।
अँ अँ
अब त्यो बेलामा चाहिँ इन्जिनियरको छोरा इन्जिनियर हुन्थ्यो, हामी चाहिँ मेकानिकको छोरा मेकानिक भएको, डकर्मीको छोरा डकर्मी, सिकर्मीको छोरा सिकर्मी हुन्थ्यो र पो देश चाहिँ सबै चाहिँ देश चाहिँ सबै चाहिँ अब औजार, अब कामीहरूले चाहिँ सबै फलामको भाँडा कृषिका औजारहरू बनाउँथे। उसको बाउले पुर्खाको काम हो, त्यो इन्जिनियर हो। त्यसले चाहिँ अब अहिले चाहिँ इन्डियन भाँडाहरू किनेर चाहिँ हामीले चाहिँ यहाँ काम गर्नु परिरहेछ। हाम्रो पुर्खौली पेसाहरू सबैको गयो यहाँ अहिले, सबै गयो। अब सबै अहिले मारवाडीहरूले क्याप्चर गरेका छन्
अब तपाईँ यति लामो समयदेखि
सबै कम्पनी जति ठुलो ठुलो कम्पनी।
इन्जिनियरिङ क्षेत्रमा हुनुहुँदो रहेछ होइन?
हजुर
त्यस समय दरबारले कसैलाई गाडी दियो भने त त्यो त छाती फुलाएर म त दरबारको गाडी चढ्छु भनेर फुर्ती लगाउँथ्यो होला नि। त्यतिखेर यहाँले राजेन्द्र खेतान, विनोद चौधरीहरूले चाहिँ के कुन कुन गाडी पाएका थिए, यहाँले केही जानकारी पाउनुभयो त्यस समय?
होइन, त्यो त मलाई ठ्याक्कै थाहा भएन। उहाँहरूकै आफ्नो चाहिँ करोडौँको मोटरहरू छ, धेरै महँगा महँगा मोटर छ होइन। अब हाम्रो नेपालको चाहिँ अब रामलाल गोल्छाहरू होइन, अब यिनीहरू चाहिँ अब पहिला यो मोहन खेतानको ऊहरू होइन, अब लक्ष्मी ब्याङ्कहरू, रानी खेतानहरू, उहाँको छोरीहरूले, रानी खेतानको त्यो दुईवटा छोरीहरूले अब कसले अब पुँजीपतिहरूले चढ्छन् नि, अब 10 करोड 20 करोड होइन, मर्सडिज एस क्लासै चढ्छन्, मर्सडिज एस क्लास 16 करोड जति चढ्छन्।
होइन दरबार, होइन दरबारबाट लगेर भनौँ न,
अब के गर्ने, उनीहरूसँग पैसा छ।
दरबारबाट लगेको चाहिँ
ए दरबारबाट लगेको चाहिँ त्यति हामीलाई थाहा भएन होइन, मलाई चाहिँ थाहा भएन व्यक्तिगत रूपमा होइन। अब म चाहिँ त्यो कृष्ण पौरोटीको मोडैमा मैले चाहिँ धेरै वर्ष घन्टाघर र कृष्ण पौरोटी पुतली सडकमा चाहिँ मैले 52 वर्ष काम गरेको,
ग्यारेज गाडी बनाउने उसमा इन्जिनियरिङ क्षेत्रमा।
ग्यारेजमै काम गरेको।
यहाँको शुभ नाम?
मेरो नाम बसन्त कटुवाल। अनि म राष्ट्रवादी नागरिक समाजमा म आर्थिक विभाग प्रमुख छ। अब यही हो हाम्रो होइन। मेरो अब त्यो ग्यारेज भन्दैमा हामी त्यस्तो ऊ होइन, हाम्रो त कस्तो भने अब अहिले पो डलरमा पैसा लिन्छन् वर्कसपमा, हाम्रो त चाहिँ आएर मोटर बनाउनु लिएर आउँथे, लिएर आएपछि कति भयो भनेर भन्यो, कति भयो भनेर भन्थ्यो। अनि कति भयो भन्ने बेलामा अनिखेरि हेरेर दिनुहोस् हजुर भनेर भन्थ्यौँ हामी, हेरेर दिन्थ्यौँ, 200 रुपियाँ फालेर जान्थ्यो, हस् हजुर भन्थ्यौँ, नमस्कार गर्थ्यौँ हामी। त्यसरी त्यो पैसा कमाउने मालामाल अहिले डलरमा लिने त्यस्तो होइन। अब हामी त कस्तो पनि हेरेर दिनुहोस् हजुर भन्ने, यता 200 उता 200 दिनको अब त्यही त्यही घारघुर गरेर त्यसरी काम गर्थ्यौँ हामी।
हस्, समय दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद।